नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को एकाइ 8 संविधान र नागरिक चेतना एकाइ शीर्षक अन्तर्गत पाठ 2 मा रहेको वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषता पाठ शीर्षकमा केन्द्रित भएर छलफल गर्दैछौँ। त भाइ बहिनीहरू, आफूलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूसहित पक्कै पनि आजको कक्षामा, आजको छलफलमा भाग लिनका लागि उपस्थित भइसक्नु भएको छ। आजको कक्षामा हामी नेपालको वर्तमान संविधान जारी हुनुभन्दा अगाडि त्यसको पृष्ठभूमि के कस्तो रहेको थियो भन्ने सन्दर्भमा छोटकरीमा आज हामी छलफल गर्नेछौँ। त्यसै गरी वर्तमान संविधानका विभिन्न विशेषताहरूमध्ये यसको राजनीतिक विशेषता, कानुनी विशेषता, आर्थिक विशेषता र सांस्कृतिक विशेषताका सन्दर्भमा हामी छुट्टा छुट्टै छलफल गर्नेछौँ भाइ बहिनीहरू। सबभन्दा पहिला हामीले यो संविधानको 2072 सालको संविधान संविधान सभाद्वारा निर्मित लिखित संविधान हो। यो चाहिँ संविधान सभाद्वारा लिखित नेपालको पहिलो संविधान र नेपालका को संवैधानिक विकास क्रमका हिसाबले यो सातौँ संविधान हो भनेर भनिसकेका छौँ। त्यसै गरी अघिल्लो कक्षामा हामीले 2004 सालबाट सुरुवात भएको नेपालको राजनीतिक संवैधानिक इतिहास 2072 सालसम्म आइपुग्दा सातौँ संविधानमा पुगेको छ भनेर भनेका छौँ। र यो संविधान जारी हुनुभन्दा अगाडि उतार चढावहरू धेरै भए। ती उतार चढावका सन्दर्भमा हामीले थोरै थोरै मात्रै त्यसमा चर्चा गरेका छौँ। आज चाहिँ हामी 2072 सालमा संविधान जारी हुनुभन्दा अगाडि संविधान सभाको गठन कसरी भयो, आन्दोलनको दौरानमा आन्दोलन कसरी चल्यो, आन्दोलनपछि के के भयो, यो सन्दर्भमा नेपालको वर्तमान संविधान जारी हुनुको पृष्ठभूमि शीर्षक अन्तर्गत रहेर छलफल गर्नेछौँ भाइ बहिनीहरू। त सबैभन्दा पहिला 2062 साल चैत्र 24 गते साँझको मसाल जुलुसबाट एउटा आन्दोलन सुरुवात भयो। त्यो आन्दोलनको उद्देश्य थियो राजाको कदम, तत्कालीन अवस्थामा राजाले चालेको अप्रजातान्त्रिक, गैर प्रजातान्त्रिक कदम भनेर भनिएको थियो, त्यो असंवैधानिक कदम भनिएको थियो। त्यसको विरुद्धमा एउटा आन्दोलन सुरुवात भएको थियो 2062 साल चैत्र 24 गते साँझबाट। त्यो आन्दोलन क्रमशः अगाडि बढ्दै गयो। त्यो आन्दोलन अगाडि बढ्दै जाँदा त्यसले देशव्यापी रूपमा, विशेष गरी काठमाडौँ लगायत नेपालका विभिन्न सहरहरूमा केन्द्रित रहेर सुरुवात भएको आन्दोलन बिस्तारै बिस्तारै देशभरि साह्रै प्रभावकारी तरिकाले त्यसको फैलावट भयो भाइ बहिनीहरू। यसरी फैलावट हुँदै जाँदा यसले यति उग्र रूप लियो कि राजनैतिक परिवर्तनको लागि अरू कुनै विकल्पै नरहे जस्तो अवस्था सिर्जना भयो। 2063 साल वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्रले शाही घोषणा मार्फत नेपालबाट राजतन्त्रको सदाका लागि राजतन्त्रको अन्त्य भएको र देशमा गणतन्त्रको स्थापना भएको घोषणा गरेसँगै नेपालमा त्यो आन्दोलनको पनि समाप्ति भयो र नेपालमा नयाँ राजनीतिक परिवर्तनको ढोका खुल्यो भाइ बहिनीहरू। त्यस पछाडि हामीले 2007 सालमा देखेको एउटा सपना जुन अधुरो थियो, 2009 सालभित्र संविधान सभा मार्फत संविधान सभाको निर्वाचन हुने र संविधान सभा मार्फत देशको संविधान लेख्ने भन्ने जुन सपना थियो, त्यो अधुरो सपनालाई पुरा गर्नका लागि फेरि नेपालमा संविधान सभाको निर्वाचन हुने भयो। त्यो संविधान सभाको निर्वाचन गर्नका लागि देशमा आवश्यक पर्ने संविधान त चाहियो। त्यो संविधान, आवश्यक परेको संविधान देशलाई जुन कामचलाउ संविधानका रूपमा चाहिँ 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यस पछाडि देशमा संविधान सभाद्वारा संविधान लेख्ने उद्देश्य सपना पुरा गर्नका लागि 2064 साल चैत्र 28 गते देशमा देशभर संविधान सभाका लागि निर्वाचन भयो। त्यो संविधान सभाका लागि भएको निर्वाचनमा जनताहरूले उल्लासमय हिसाबले भाग लिए, उत्साहजनक सहभागिता भयो र त्यो उत्साहजनक सहभागिता जति उत्साहपूर्ण हिसाबले संविधान सभाको निर्वाचन भयो, त्यस पछाडिका दिनहरू त्यो उत्साहमा अगाडि बढेनन्। संविधान सभा सदस्यहरूलाई जम्मा 601 जना संविधान सभा सदस्यहरू निर्वाचित भए, केही मनोनित केही निर्वाचित गरेर 601 जनाको समूह भयो। त्यो समूहले 2 वर्षभित्रमा संविधान जारी गर्ने, संविधान निर्माण गर्ने भन्ने जुन बुझाइ थियो, त्यो बुझाइ अनुसार संविधान सभाले काम गर्न सकेन। फेरि बिचमा अरू समय थपियो। समय थप्दै जाँदा त्यो थपिएको समयभित्र पनि संविधान जारी हुने अवस्था रहेन। राजनीतिक दाउपेचको अवस्था जारी नै रह्यो। यसरी हेर्दै जाँदा त्यो बिचको समयमा संविधान जारी हुन नसक्ने देखिएपछि तत्कालीन सर्वोच्च अदालतले संविधान सभाको विघटनको घोषणा गर्यो। त्यो चाहिँ 2069 साल जेठ 14 गते संविधान सभा, त्यसरी 2064 साल चैत्र 28 गते निर्माण भएको संविधान सभा 2069 साल जेठ 14 गते संविधान सभा विघटित भयो। यसरी हेर्दा 2064 सालदेखि 69 सालसम्म लगभग 5 वर्षको अवधि पहिलो संविधान सभाले काम गरेको देखिन्छ। यो बिचमा धेरै उपलब्धिमूलक कामहरू भए, तर संविधान निर्माणको अन्तिम स्वरूप संविधान निर्माण भएर अन्तिम स्वरूपमा आउन सकेन। त्यो पछाडि त्यो संविधान सभा त विघटन भयो, तर हाम्रो संविधान सभाद्वारा संविधान लेख्ने जुन सपना थियो, अपुरो सपना अहिलेसम्म पनि अपुरै थियो। त्यसकारण फेरि राजनैतिक सहमतिका आधारमा 2070 साल मङ्सिर 4 गते संविधान सभाका लागि दोस्रो पटकको निर्वाचन भयो। त्यो निर्वाचनबाट पनि त्यही प्रक्रियाद्वारा 601 जना संविधान सभा सदस्यहरूको निर्वाचन भयो, छनौट भयो, कोही निर्वाचित हुनुभयो, कोही मनोनित हुनुभयो। यसरी 601 जना संविधान सभा सदस्यहरूलाई फेरि त्यसै गरी संविधान निर्माणको जिम्मेवारी दियो भाइ बहिनीहरू। यसरी जिम्मेवारी दिँदा 2 वर्षभित्रमा संविधान जारी गर्ने भन्ने जुन पुरानो पहिलेको संविधान सभालाई दिएको जिम्मेवारी सरह दिएको थियो, तर त्यो पुरानो संविधान सभाले प्राप्त गरेका केही उपलब्धिहरूलाई पनि आधार लिएर ती उपलब्धिहरूलाई पनि स्वीकार गर्दै 2070 साल मङ्सिर 4 गते निर्वाचन सम्पन्न भई निर्वाचित भएको संविधान सभाले आफ्नो काम तदारुकताका साथ अगाडि बढायो र 2 वर्षको अवधि पुरा नहुँदै 2072 साल असोज 3 गते 35 भाग 308 धारा र 9 अनुसूची भएको नेपालको संविधान जारी गर्यो, जुन हामीले अघिल्लो पाठमा पनि हेरिसकेका छौँ। यसरी यो संविधान जारी हुँदाका बखत नेपालमा 601 जना सभासदहरू संविधान निर्माण गर्नका लागि निर्वाचित भएकोमा जम्मा 598 सभासदहरूमा उपस्थित हुनुहुन्थ्यो संविधान जारी गर्ने बखत। ती 598 सभासदहरूमध्ये जम्मा 537 सभासदहरूद्वारा संविधानको पक्षमा मतदान भएको थियो अथवा संविधानलाई समर्थन गर्ने, संविधानको पक्षमा मतदान गरेर त्यो संविधान ठिक छ भनेर समर्थन गर्ने मानिसहरूको संविधान सभा सदस्यहरूको सङ्ख्या 537 जना थियो। यसरी यसलाई प्रतिशतमा हेर्दा यो लगभग 90% संविधान सभा सदस्यहरूले 2072 सालमा जारी भएको संविधानलाई समर्थन गरेको अथवा पक्षमा मतदान गरेको देखिन्छ। त भाइ बहिनीहरू, अब त्यस समयमा जति बेला नेपालमा संविधान जारी हुँदै थियो, त्यो संविधान जारी हुँदै गरेको बखत हामीले त्यसको दृश्य चाहिँ कस्तो थियो होला भन्ने कुरा एकपटक स्मरण गरौँ।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
त विद्यार्थी भाइ बहिनीहरू, यसरी संविधान जारी हुँदा त्यस समयमा कस्तो दृश्य थियो भन्ने कुरा त भाइ बहिनीहरूले हेरिसक्नु भएको छ। यसरी संविधान जारी गर्ने महानुभावहरू को को हुनुहुन्थ्यो होला त भाइ बहिनीहरूले पक्कै पनि अनुमान गर्नुभएको छ। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव त्यो संविधान जारी हुँदाका बखतको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँकै हातबाट संविधान, यो संविधानको पुस्तक जुन देखिराख्नु भएको छ भाइ बहिनीहरूले, उहाँकै हातमा देखिएको पुस्तक हो यो। त्यसै गरी त्यस समय नेपालका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो संविधान जारी भएको बखत, र संविधान जारी गर्ने जुन संविधान निर्माण गर्ने संविधान सभा थियो, त्यो संविधान सभाको प्रमुख अथवा सभासदको भूमिकामा हुनुहुन्थ्यो सुभाष चन्द्र नेम्वाङ। त्यो संविधान निर्माण गर्ने समयमा, संविधान जारी गर्ने समयको महत्त्वपूर्ण व्यक्तित्वहरूको कुरा गरिसकेपछि हामीले अब नेपालको वर्तमान संविधानमा रहेका मूल विशेषताहरूलाई बुँदागत रूपमा हेरौँ। नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू, ती विशेषताहरूलाई, यो संविधानका विशेषताहरूलाई हामीले राजनीतिक विशेषता, कानुनी विशेषता, आर्थिक विशेषता र सांस्कृतिक विशेषताका रूपमा विभाजन गरेका छौँ। सबैभन्दा पहिला नेपालको संविधान जुन 2072 सालमा जारी भएको छ, यो संविधानका राजनीतिक विशेषताहरू हेरौँ। यी राजनीतिक विशेषताहरूमा सबैभन्दा पहिलो छ यसको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरिएको छ। यो भनेको चाहिँ संविधानभित्र भएको यो मूलभूत विषयवस्तु हो र यसले देशको समग्र परिचय चाहिँ यो खण्डले भाग 4 को यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको खण्डले प्रश्न पार्छ भाइ बहिनीहरू। त्यसै गरी नेपालमा राज्य शक्तिको बाँडफाँड पनि संविधानले गरेको छ। त्यस अन्तर्गत शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्थासहित व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहित यी राज्यका तीन महत्त्वपूर्ण अङ्गहरू भनेर राज्य शक्तिको बाँडफाँड यी तीनवटा अङ्गहरू बीच पनि गरिएको छ भने नेपालमा सङ्घीयताको संरचना तीन तहको सङ्घीयताको संरचना छ। त्यस जस्तै केन्द्रमा सङ्घीय संरचना छ, प्रदेशमा प्रादेशिक संरचना र स्थानीय तहमा स्थानीय निकायको संरचना रहेको छ। यसरी हेर्दा यी विभिन्न तहमा विवाद नहोस्, शक्ति प्रयोगका लागि विवाद नहोस् भनेर संविधानले नै यी विभिन्न तहको अधिकारलाई छुट्टा छुट्टै अलग अलग तरिकाले अनुसूची बनाएर वितरण गरेको छ। जसअनुसार अनुसूची 5 मा सङ्घीय एकाइको एकल अधिकार सूचीको व्यवस्था गरिएको छ। त्यसै गरी अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूची, प्रादेशिक संरचनाको प्रादेशिक एकाइको एकल अधिकार सूची छ भने अनुसूची 7 मा सङ्घ र प्रदेशले साझा रूपमा उपयोग गर्ने अधिकारको सूची अनुसूची 7 मा उल्लेख गरिएको छ। अनुसूची 8 मा स्थानीय निकायको एकल अधिकारको सूची छ। त्यसै गरी अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकार सूची, तीनवटै निकायहरूले साझा रूपमा उपयोग गर्ने अधिकारको सूची उल्लेख गरिएको छ भाइ बहिनीहरू। अब हामी यसैको निरन्तरता, राजनीतिक विशेषताहरूको निरन्तर हेरौँ। यस संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ। त्यसमा राष्ट्रपतिको नियुक्ति कसरी हुन्छ, उपराष्ट्रपतिको नियुक्ति कसरी हुन्छ, काम कर्तव्य अधिकार के के हुन्छ, त्यो सम्पूर्ण कुरा भाग 6 मा राष्ट्रपति शीर्षक अन्तर्गत, उपराष्ट्रपति शीर्षक अन्तर्गत गरिएको छ भने यो संविधानले बहुदलीय प्रतिस्पर्धा र बालिक मताधिकारको प्रत्याभूति गरेको छ। बहुदलीय प्रतिस्पर्धा भन्नुको मतलब नेपालमा विभिन्न दलहरू छन्। बहुदल भन्ने बित्तिकै दुई वा सोभन्दा बढी दलहरू छन्। ती दलहरूले स्वच्छ राजनीतिक प्रतिस्पर्धा गर्न पाउँछन्, त्यो स्वतन्त्रता छ र जनतालाई आफूले इच्छाएको राजनीतिक दल अथवा राजनीतिक दलसँग सम्बद्ध अथवा सम्बद्ध नरहेको उम्मेदवारलाई मतदान गर्ने, गोप्य मतदानका आधारमा मतदान गर्ने अधिकार रहेको छ। त्यसै गरी यसरी मतदान गर्दा बालिग हुनुपर्ने अथवा बालिग हुनुपर्ने उमेर चाहिँ 18 वर्ष तोकेको छ भाइ बहिनीहरू। 18 वर्ष पुगेको कुनै पनि नेपाली नागरिकले मतदाता नामावलीमा नाम रहेपछि उसले मतदान गर्न पाउने व्यवस्था छ। त्यसै गरी बहुदलीय प्रावधान सहितको दल सम्बन्धी व्यवस्था, हामीले अगाडि पनि भन्यौँ बहुदलीय प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ बहुदलीय व्यवस्था छ। कतिपय देशमा दुई दलीय व्यवस्था पनि हुँदो, कतिमा एक दलीय व्यवस्था पनि हुन्छ। हामीले पञ्चायत व्यवस्थामा निर्दलीय व्यवस्था थियो भन्यौँ, हाम्रो देशमा चाहिँ रहेको व्यवस्था चाहिँ दल सम्बन्धी व्यवस्था चाहिँ बहुदलीय व्यवस्था हो। धेरैभन्दा धेरै राजनीतिक दलहरूले आपसी प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ। आवधिक निर्वाचन, आवधिक भन्ने बित्तिकै निश्चित समयको अन्तरालमा हो। नेपालको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा चाहिँ, स्थानीय निकायको निर्वाचनमा नागरिकहरूले बालिग मताधिकारका आधारमा मतदान गर्छन् र यो निर्वाचन चाहिँ 5-5 वर्षको अन्तरमा हुने व्यवस्था छ। त्यसै कारणले यसलाई आवधिक निर्वाचन भनियो। 5-5 वर्षको अन्तरमा हुने भएको कारणले यो आवधिक भयो। अब नेपालको वर्तमान संविधानका कानुनी विशेषताहरूको चर्चा गरौँ। कानुनी विशेषताहरू अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा त यो संविधानको प्रस्तावनामा नेपालमा कानुनी शासन हुने भन्ने कुरा उल्लेख छ, अथवा कानुनले तोके बाहेक अन्य कुराहरूको आधारमा राज्य सञ्चालन हुँदैन। कुनै व्यक्तिलाई यो मन लाग्यो अथवा यो मन लागेन भन्ने आधारमा राज्य सञ्चालन हुँदैन। कानुनमा जे कुरा उल्लेख छ कानुन अनुसार मात्रै राज्य सञ्चालन हुन्छ भन्ने कुरा यो संविधानमा उल्लेख गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी कानुन बनाउने अधिकार चाहिँ संसदमा मात्रै निहित हुन्छ। हरेक तहमा कानुन निर्माण गर्न पाउने अधिकार चाहिँ छ, तर त्यो हरेक तहमा रहेको संसदीय अभ्यास संसदले मात्रै त्यो काम गर्न सक्छ। जस्तै सङ्घीय संसदमा हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेका छौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैले कानुनको निर्माण गर्न सक्छन्। उत्पत्ति भएको विधेयक उत्पत्ति भएको संसदले अर्को संसदमा त्यो विधेयकलाई पास गरेर पारित गरेर पठाउनु पर्ने प्रावधान छ, दुई सदनात्मक व्यवस्था भएका कारणले। त्यसै गरी नेपालमा 7वटा प्रदेश छन्, हरेक प्रदेशमा एउटा प्रदेश सभा हुन्छ र त्यो प्रदेशका लागि प्रदेश सभाले नियम बनाउन पाउँछ, कानुन बनाउन पाउँछ। र गाउँ र नगरपालिकामा रहेको गाउँसभा अथवा नगर सभा स्थानीय निकायको व्यवस्थापिका हो र त्यसले पनि आफ्नो स्थानीय निकायभित्रको नियम कानुन बनाउन पाउँछ भाइ बहिनीहरू। यसरी हेर्दा कानुन बनाउने अधिकार चाहिँ संसदमा निहित गरिएको छ। मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था चाहिँ मौलिक हक अन्तर्गत धारा 46 मा गरिएको छ। धारा 16 देखि धारा 46 सम्म संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था छ र यसको अन्तिम धारा धारा 46 मा चाहिँ कुनै मौलिक हकको हनन भएमा त्यही संविधानद्वारा नै उपचार गर्ने गरी संवैधानिक उपचारको हकको व्यवस्था पनि संविधानमै गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा महान्यायाधिवक्ताको नियुक्ति गर्ने भन्ने व्यवस्था चाहिँ संविधानको भाग 12 मा गरिएको छ। भाग 12 को पुरा खण्ड महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ, महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार के के हो, बर्खास्ती कसरी हुन्छ अथवा पदबाट कसरी अलग हुन सक्छ, यस्ता विषयवस्तुहरू चाहिँ भाग 12 मा लेखिएको छ। त्यसै गरी 3 तहको अदालती संरचना, जसमा स्थानीय निकायमा चाहिँ न्यायिक समिति रहने गरेको त्यो परिकल्पना, त्यो व्यवस्था अहिलेको वर्तमान संविधानले गरेको छ। सर्वोच्च अदालत केन्द्रीय तहमा सर्वोच्च अदालत हुने, प्रदेश तहमा प्रदेश तहकै ठ्याक्कै त नभए पनि प्रदेश तहमा उच्च अदालत हुने र हरेक जिल्लामा जिल्ला अदालत हुने गरी 3 तहको अदालती संरचनाको व्यवस्था गरेको छ भाइ बहिनीहरू। अब संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ। यदि कानुनको व्याख्या गर्ने क्रम अथवा कानुनको अर्थ चाहिँ फरक अर्थ आउने भयो अथवा कानुन बुझिएन, अस्पष्ट भयो, संविधान बुझिएन, अस्पष्ट भयो भने त्यसलाई व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले गरेको व्याख्या नै अन्तिम व्याख्या हुनेछ। त्यसै गरी अदालतले दिएको आदेश वा निर्णय सबैले अनिवार्य रूपमा पालना गर्नुपर्छ। यदि कसैले पालना गरेन भने त्यो अदालतको अवहेलना अन्तर्गत यो चाहिँ कसुर ठहर्छ भाइ बहिनीहरू। त्यसै गरी न्याय सम्बन्धी काम गर्नका लागि न्याय सम्बन्धी व्यवस्थालाई अझ सहज बनाउनका लागि, न्यायपालिकाका काम कर्तव्यलाई अझ बढी सहज बनाउनका लागि न्याय परिषदको व्यवस्था गरिएको छ धारा 153 भाइ बहिनीहरू। अब वर्तमान संविधानको आर्थिक विशेषताको कुरा गरौँ। वर्तमान संविधानको आर्थिक विशेषता पनि अरू विशेषताहरू जत्तिकै महत्त्वपूर्ण छ। सबभन्दा पहिला कानुनमा उल्लेख भए बाहेक कर लगाउन र उठाउन नपाइने व्यवस्था। अब भाइ बहिनीहरूले बजेट भाषणको कुरा त सुन्नुभएकै छ। हरेक वर्ष सामान्यतया जेठ 15 गते बजेट भाषण हुन्छ। त्यो बजेट भाषणको सम्बोधनमा संसदमा अर्थमन्त्रीले कर लगाउने सन्दर्भमा प्रस्ताव विधेयक पेश गरिन्छ, प्रस्ताव पेश गरिन्छ। त्यो प्रस्तावलाई संसदले पारित नगरुन्जेलसम्म करको दर निर्धारण गर्न पाइँदैन, शुल्क उठाउन पाइँदैन। यसकारण संसद नियन्त्रित आर्थिक व्यवस्था छ नेपालमा। संसदले नियन्त्रण गरेको नेपालको अर्थव्यवस्थालाई चाहिँ संसदले नियन्त्रण गर्ने खालको परिकल्पना नेपालको अहिलेको संविधानले गरेको छ। यो आर्थिक विशेषताको महत्त्वपूर्ण पाटो हो भाइ बहिनीहरू। त्यस्तै गरी बजेट पारित गर्ने अधिकार पनि संसदमै निहित छ। पारित गर्ने अथवा नगर्ने त्यो संसद चाहिँ फेरि सङ्घीय संसदको कुरा मात्रै होइन। सङ्घीय संसदले सङ्घीय बजेटलाई पारित गर्ने नगर्ने निर्णय गर्न सक्छ भने प्रदेश र स्थानीय निकायको पनि सोही अनुसार अधिकार क्षेत्र रहेको छ भाइ बहिनीहरू। त्यसै गरी समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना, यो एउटा राजनीतिक व्यवस्था हो। समाजवाद, पुँजीवाद यी चाहिँ राजनीतिक व्यवस्थाहरू हुन्। त्यसमध्ये नेपालले अङ्गीकार गरेको अर्थव्यवस्था चाहिँ समाजवादतर्फ जाने, समाजवादको बाटोमा जाने अर्थव्यवस्थाको परिकल्पना गरिएको छ र त्यही अनुसार नीति नियमहरू बनाउने भन्ने संविधानले निर्दिष्ट गरेको बाटो चाहिँ समाजवाद पुग्नेतर्फ अर्थव्यवस्था सम्बन्धी नीति नियम बनाऊ भन्ने हो। त्यसै गरी स्रोत साधनको न्यायोचित वितरण गर्नका लागि वित्तीय सङ्घीयताको अवधारणा अगाडि लिएको छ, जुन चाहिँ अनुसूची 5 देखि अनुसूची 9 सम्म जुन साधन स्रोतको वितरणको कुरा हामीले अघि नै गऱ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकारको व्यवस्था छुट्टा छुट्टै गरिएको छ। यसले पनि नेपालको अहिलेको संविधानमा हुने आर्थिक स्रोत अथवा अन्य स्रोतहरूको बाँडफाँडका सन्दर्भमा हुने विभिन्न तह निकायमा हुने विवादलाई निराकरण गर्नका लागि सहयोग गरेको मान्न सकिन्छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी नयाँ व्यवस्था हो यो चाहिँ। नेपालको आर्थिक अर्थव्यवस्थालाई व्यवस्थित गर्नका लागि एउटा छुट्टै आयोगको व्यवस्था गरिएको छ। त्यसलाई चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर भनियो। यो चाहिँ नेपालको संविधानको भाग 26 मा यो सम्बन्धी व्यवस्था छ। यो चाहिँ अहिलेको संविधानमा भएको नयाँ व्यवस्था हो।
त्यसै गरी रोजगारीको हक तथा सम्पत्तिको हकको व्यवस्था चाहिँ संविधानको मौलिक हककै रूपमा धारा 33 मा गरिएको छ भाइ बहिनीहरू। अनि महालेखा परीक्षक, यो चाहिँ नेपाल सरकारको महालेखा परीक्षक, यसलाई हामी अङ्ग्रेजीमा चाहिँ अडिटर जनरल भन्छौँ, जुन लेखा परीक्षण गर्न पर्ने हुन्छ। नेपाल सरकारको पूर्ण अथवा आंशिक स्वामित्व भएका र सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूको आम्दानी खर्चको व्यवस्थापन ठिक तरिकाले भएको छ कि छैन भनेर त्यसको लेखा परीक्षण गर्नका लागि एउटा छुट्टै निकाय गठन गर्ने र त्यो निकायले आर्थिक पारदर्शिताका लागि काम गर्ने, आर्थिक पारदर्शिता, भ्रष्टाचार को नियन्त्रण लगायतका कुराहरूमा सहयोग होस् भन्ने हिसाबले पनि यो निकायले काम गर्छ र यो ज्यादै प्रभावकारी निकाय हो। यो महालेखा परीक्षकको व्यवस्था नेपालको वर्तमान संविधानको भाग 22 ले गरेको छ भाइ बहिनीहरू। त्यसै गरी वर्तमान संविधानका सांस्कृतिक विशेषताहरू सन्दर्भमा हामी फेरि छलफल गरौँ। हामीले सांस्कृतिक विशेषता भन्दै गर्दा यसमा सामाजिक विशेषता पनि आउँछन्। त्यसकारण हामीले यसलाई लेख्दा सांस्कृतिक विशेषता लेखिए तापनि यसलाई हामीले सहजताका लागि, बुझ्नका लागि सहज होस् भन्ने हिसाबले वर्तमान संविधानका सामाजिक एवं सांस्कृतिक विशेषताहरू भनेर बुझ्न पनि सक्छौँ भाइ बहिनीहरू। अब यो संविधानको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो संविधान समावेशी संविधान हो भनेर भन्न सकिन्छ। विभिन्न जात जाति, भाषाभाषी, परम्परा संस्कृतिका मानिसहरू बसोबास गर्ने बहुल परिचय भएको हाम्रो, बहुल पहिचान भएको हाम्रो देशमा ती बहुल पहिचानलाई सम्मान गर्दै यो संविधानले मौलिक हककै रूपमा धारा 32 मा आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षणलाई मौलिक हकका रूपमा संरक्षण गरेको छ। हरेक व्यक्तिले आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षण गर्न पाउने, अभ्यास गर्न पाउने, त्यसलाई लिएर गर्वबोध गर्न पाउने यो व्यवस्था गरेको छ। तर यति हुँदाहुँदै आफूलाई गर्वबोध गर्दा गर्दै, आफ्नो संस्कृतिको संरक्षण गर्दा गर्दै, लिपि, भाषा, धर्म संस्कृतिको संरक्षण गर्दा गर्दै अरूको भाषा, लिपि, धर्म संस्कृतिलाई आघात पुग्ने गरी कुनै व्यवहार गर्न चाहिँ पाइँदैन भाइ बहिनीहरू। त्यसै गरी राज्यको उद्देश्य धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने कुरा उल्लेख गरिएको चाहिँ यसको भाग 4 को धारा 50 मा छ। हामीले राज्यका निर्देशक सिद्धान्त भनेर भन्यौँ, त्यो राज्यका निर्देशक सिद्धान्त चाहिँ भाग 4 मा रहेको छ भने त्यसको धारा 50 मा समग्रमा यसले सबै जात जाति, धर्म, संस्कृतिका मानिसहरूलाई समान रूपले स्थान दिने, समान रूपले संरक्षण प्रदान गर्ने, समान रूपले सम्मान गर्ने भन्ने कुरा चाहिँ यो भाग 4 को धारा 50 ले त्यो कुरा इङ्गित गरेको छ। यसको मतलब अहिलेको संविधान सांस्कृतिक विविधताप्रति संवेदनशील छ भन्न मान्न सकिन्छ। त्यसै गरी धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता, यो चाहिँ 2062-63 को आन्दोलन पश्चात जुन संविधान निर्माण भयो 72 सालको, यो संविधानमा भएको नयाँ व्यवस्था हो। योभन्दा अगाडि नेपाललाई हिन्दू राज्यको रूपमा चिनिन्थ्यो, नेपालको परिचय हिन्दू धर्मसँग सम्बन्धित थियो भने अहिले आएर चाहिँ नेपालको परिचय कुनै पनि धार्मिक समूहसँग, धार्मिक कुनै पनि धर्मसँग सम्बन्धित रहेको देखिँदैन, छैन। यसलाई चाहिँ हामीले धार्मिक निरपेक्षता, धर्मनिरपेक्षता भन्यौँ। धर्मनिरपेक्षतामा कुनै पनि कतिपय देशमा चाहिँ धर्मनिरपेक्षतामा धार्मिक स्वतन्त्रता उल्लेख गरिएको हुँदैन, तर नेपालमा चाहिँ हिजो हिन्दू राज्य भएको समयमा पनि कुनै पनि धर्म आफूलाई मन परेको कुनै धर्म लिनका लागि छेकथुन थिएन। जुनसुकै मानिसले आफूले चाहेको धर्म लिन पाउँथ्यो, लिन सक्थ्यो। त्यसलाई चाहिँ हामीले धार्मिक स्वतन्त्रता भन्छौँ। त्यो धार्मिक स्वतन्त्रता चाहिँ अहिले पनि कायमै छ। हिजो धार्मिक स्वतन्त्रता थियो, आज पनि धार्मिक स्वतन्त्रता छँदैछ। र परिवर्तन चाहिँ के भयो भने हिजोको समयमा चाहिँ हाम्रो देशको परिचय कुनै खास धर्मसँग जोडिन्थ्यो भने आज चाहिँ कुनै धर्मसँग जोडिँदैन। त्यसकारण कुनै पनि देशको परिचय कुनै खास धर्मसँग जोडिँदैन भने त्यसलाई हामीले धर्मनिरपेक्षता भन्यौँ। यदि धार्मिक राज्य हुँदा पनि कतिपय देशमा त्यो धर्मभन्दा अन्य धर्म लिनलाई छुट राज्यले दिँदैन, त्यो चाहिँ धार्मिक स्वतन्त्रता भएन भने नेपालमा चाहिँ हिजोको अवस्थामा हिन्दू राज्य धार्मिक स्वतन्त्रता सहितको थियो भने अहिले धर्मनिरपेक्षता त्यो पनि धार्मिक स्वतन्त्रता सहितको छ। यसलाई धारा 4 को स्पष्टीकरणले के भनेको छ भने धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भनेर धारा 4 को स्पष्टीकरणले भनेको छ। अब यो धार्मिक सांस्कृतिक विशेषताकै सन्दर्भमा धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिएको छ। हामी बहुल समाज भएको देशमा बस्छौँ, हाम्रो समाज बहुल छ, पहिचान बहुल छ। त्यसकारण यहाँ कुनै पनि समयलाई कुनै पनि समयमा आफ्नो धर्म संस्कृतिलाई लिएर विवाद झैझगडा हुन सक्छ। तर नेपाल एउटा त्यस्तो स्वच्छ देश बनेको छ अहिलेसम्म। यहाँ विविधता भए पनि विविधतामा एकता छ। यो चाहिँ अहिलेको संस्कृतिले के अरे अहिलेको संविधानले पनि अहिले जुन भइरहेको धार्मिक सांस्कृतिक विविधता छ यसलाई संरक्षण गर्दै ती फरक फरक पहिचान भएका मानिसहरू बीचको एकतालाई अझ मजबुत बनाउनका लागि जोड दिएको छ। त्यसलाई हामीले धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड भनेर भनेका छौँ। त्यसै गरी अर्काको धर्ममा असर पार्ने काम र वा व्यवहार कानुन अनुसार दण्डनीय हुने। अघि हामीले भन्यौँ आफ्नो धर्मको संरक्षण गर्ने, आफ्नो धर्मको पालन गर्ने, आफ्नो संस्कृतिलाई संस्कृतिप्रति गर्वबोध गर्ने छुट सबैलाई छ, तर अरूको धर्म अथवा अरूको संस्कृति, अरूको चालचलन परम्परालाई असर पर्ने गरी कुनै पनि काम गर्न चाहिँ कानुनले छुट दिएको छैन, यो दण्डनीय हुन्छ। त्यसै गरी धर्म, परम्परा र संस्कृतिको आधारमा भेदभाव र शोषण गर्न नपाइने। यो कतिपय अहिले पनि हाम्रो परम्परादेखि चल्दै आएका केही खराब चालचलनहरू छन्, जस्तै मन्दिरमा अथवा गुम्बामा सन्तानलाई त्यसको संरक्षणमा छोड्न पर्ने, यो चाहिँ विभिन्न प्रथाहरू चालचलनमा छन्। ती चालचलनमा भएका ती प्रथाहरू धर्म अथवा परम्परा अथवा संस्कृतिका नाममा ती गलत कामहरू हुन पाउँदैन। त्यसलाई चाहिँ कानुनले, संविधानले त्यसलाई रोक लगाएको छ। यसरी हुने कुरा चाहिँ भेदभाव अथवा शोषणसँग सम्बन्धित काम हुन्, यसलाई चाहिँ रोक लगाउनुपर्छ भनेर यो संविधानले धर्म, परम्परा, संस्कृतिका आधारमा हुने कुनै पनि शोषण अथवा भेदभावलाई रोक लगाएको अथवा निषेध गरेको छ भाइ बहिनीहरू। त्यसै गरी मातृभाषा भाषाको सम्वर्धनका लागि एउटा छुट्टै आयोग, जसलाई हामीले भाषा आयोग भनेका छौँ, त्यो भाषा आयोग सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 287 ले गरेको छ भाइ बहिनीहरू। यसमा चाहिँ हरेक देशभित्र रहेका मातृभाषाहरूको संरक्षणका लागि पछिल्लो जनगणना 2078 को जनगणनाले नेपालमा 142 जात जातिको बसोबास रहेको र 124 भाषाभाषी बोलिने भन्ने कुरा उल्लेख गरेको छ। र ती 124 भाषाभाषीहरूमध्ये त्यहाँ रहेका मातृभाषाहरूलाई संरक्षण गर्नका लागि भनेर एउटा भाषा आयोगको गठन हुने सम्बन्धी व्यवस्था अहिलेको संविधानले गरेको छ। त भाइ बहिनीहरू, हामीले आजको कक्षामा नेपालको वर्तमान संविधान जारी हुनु पूर्वको पृष्ठभूमिको कुरा गऱ्यौँ। त्यो पृष्ठभूमि अन्तर्गत 2062 साल चैत 24 गतेदेखि सुरु भएको आन्दोलन, जनआन्दोलन 19 दिनपछि 2063 साल वैशाख 11 गते गएर अन्त्य भयो। त्यो आन्दोलनले, दोस्रो जनआन्दोलन पनि भनेर चिन्छौँ हामी त्यसलाई, त्यो जनआन्दोलनले नेपालको 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको सदाका लागि अन्त्य गर्यो, एकात्मक व्यवस्थालाई अन्त्य गर्यो र सङ्घीय व्यवस्था ल्यायो, राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर गणतान्त्रिक व्यवस्था ल्यायो। ती केही परिवर्तनहरूको सुरुवात त्यहाँबाट भयो। 2063 साल वैशाख 11 गते राजाले शाही घोषणा, तत्कालीन राजा ज्ञानेन्द्रले शाही घोषणा गरे पश्चात देशमा नयाँ व्यवस्थाको सुरुवात भएको मानियो र 2063 साल माघ 1 गते नेपालमा अन्तरिम संविधान निर्माण भयो। नेपालको अन्तरिम संविधान 2063। त्यस पछाडि 2064 साल चैत 28 गते नेपालमा संविधान सभाका लागि पहिलो निर्वाचन भयो, जुन हामीले 2007 सालकै समयमा देखेको सपना थियो, जुन अपुरो थियो, त्यसलाई पुरा गर्नका लागि 2064 साल चैत 28 गते निर्वाचन भयो। त्यो निर्वाचन निर्वाचित 601 जना संविधान सभा सदस्यहरूले 2 वर्षभित्रमा संविधान बनाउने भन्ने लक्ष्य अनुसार संविधान सभाको निर्वाचन सम्पन्न गरिएको थियो। जनतामा उल्लास थियो, ठुलो अपेक्षा पनि थियो, तर त्यो अपेक्षा गरे अनुसार पुरा हुन सकेन। संविधान सभा पहिलो पटक निर्वाचित संविधान सभाले 2 वर्षभित्रमा संविधान निर्माण गर्न सकेन। त्यस पछाडि संविधान सभाको त्यो संविधान सभालाई थप काम गर्नका लागि समय क्रमशः थप्दै लगियो र 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदासम्म पनि संविधान सभा, पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2069 साल जेठ 14 गते पहिलो संविधान सभाको विघटन गर्ने आदेश तत्कालीन सर्वोच्च अदालतले गर्यो। त्यो पछाडि फेरि राजनीतिक हिसाबले देशमा उथलपुथलको अवस्था आयो र त्यस पछाडि फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन गर्ने अथवा नगर्ने भन्ने विषयमा अन्यलता छायो। राजनीतिक दलहरूमा दोस्रो संविधान सभा गर्ने सन्दर्भमा एकमत, मत एकता हुन सकेन र त्यो दोस्रो संविधान सभा गर्नका लागि एउटा सरकार, जुन सरकार चाहिँ गैर राजनीतिक पृष्ठभूमिको हुनुपर्छ भनेर तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भयो र त्यो सरकारले दोस्रो पटक संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते सम्पन्न गर्यो र 601 जना संविधान सभा सदस्यहरू निर्वाचित भए, मनोनित भए, कोही कोही र निर्वाचित भए। यसरी 2070 साल मङ्सिर 4 गते निर्वाचन सम्पन्न भई निर्माण भएको संविधान सभाले यसको 2 वर्ष पुग नपुग अवधिमा 2072 साल असोज 3 गते संविधान जारी गर्यो। संविधान जारी गर्दाका बखत उपस्थित भएका 598 जना सभासद, त्यति बेला संविधान निर्माण गर्ने सभासदहरूमध्ये करिब 90% सभासदहरूले, संविधान सभा सदस्यहरूले यसको पक्षमा मतदान गरे र संविधान जारी भयो। यो हामीले नेपालको वर्तमान संविधान जारी हुनुको पृष्ठभूमिको कुरा गऱ्यौँ। संविधान जारी हुँदाका बखत जे जस्तो राजनीतिक परिस्थिति थियो, त्यो राजनीतिक परिस्थिति बिस्तारै बिस्तारै सरल हुँदै अहिलेको अवस्थासम्म आइपुगेको छ भनेर भन्न सक्छौँ। त्यो पछाडि हामीले नेपालको वर्तमान संविधानका विविध विशेषताहरूलाई वर्गीकरण गरेर राजनीतिक विशेषता, त्यस्तै कानुनी विशेषता, आर्थिक विशेषता र सांस्कृतिक विशेषता भनेर यसका अलग अलग विशेषताहरूको चर्चा गऱ्यौँ, जसमा राजनीतिक विशेषता अन्तर्गत नेपालको राजनीतिक प्रणालीको कुरा, नेपालमा अङ्गीकार गरिएको राजनीतिक प्रणाली, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जहाँ सङ्घीयता सहितको तीन तहको सङ्घीय व्यवस्था छ भन्ने सन्दर्भको कुरा पनि हामीले राजनीतिक विशेषता अन्तर्गत र अन्य विषयवस्तुहरू पनि छलफल गऱ्यौँ। त्यसै गरी संविधानको कानुनी विशेषता अन्तर्गत नेपालको संविधानमा जम्मा 308 धारा, 35 भाग र 9 अनुसूची रहेका छन् र यो संविधान चाहिँ संविधान सभाद्वारा निर्मित र जारी भएको संविधान हो भनेर मानेका छौँ। त्यसै गरी वर्तमान संविधानका आर्थिक विशेषता अन्तर्गत हामी समाजवादतर्फ उन्मुख आर्थिक व्यवस्था, अर्थव्यवस्थामा हामी उन्मुख भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ संविधानमा उल्लेख गरेको छ भन्ने सँगसँगै हाम्रो सङ्घ, प्रदेश र स्थानीय निकाय तीन तहको शक्ति बाँडफाँड, राज्य स्रोतको बाँडफाँड पनि स्पष्टसँग संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म बाँडफाँड गरिएको भन्ने कुरा पनि गऱ्यौँ। त्यसै गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा राज्यका प्रमुख अङ्गहरूबीच पनि शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित रहेर संविधान निर्माण भएको छ भन्ने कुरा पनि गऱ्यौँ। यो चाहिँ राज्य शक्तिको बाँडफाँड तथा राजनीतिक विशेषता अन्तर्गत कुराहरू भए। त्यसै गरी वर्तमान संविधानका सांस्कृतिक विशेषता अन्तर्गत यसले चाहिँ भाषाको सुरक्षा संरक्षण गर्ने, सम्वर्धन गर्ने, संस्कृतिको सम्वर्धन गर्ने सन्दर्भ सम्बन्धी विषयवस्तुहरू चाहिँ संविधानको मौलिक हककै रूपमा राखेर सम्मान गरेको छ। तर पनि कुनै पनि नागरिकले आफ्नो भाषा, संस्कृति, धर्म, परम्परा, चालचलनको अभ्यास गर्ने नाममा अन्य कुनै पनि व्यक्तिको चालचलन, धर्म, परम्परा, भाषा, संस्कृतिमा आघात पर्ने गरी कुनै काम गर्न हुँदैन, त्यो दण्डनीय हुन्छ भन्ने कुरा पनि यस संविधानमा उल्लेख गरिएको छ। भाइ बहिनीहरू, आज हामीले आजको यस कक्षामा वर्तमान संविधानका विविध आयामहरूमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूले पनि संविधानको पुस्तकबाट थप कुराहरू हेरेर यो संविधानलाई अझ बढी अध्ययन गरेर संविधानभित्र भएका अन्य विषयवस्तुहरूका पनि सन्दर्भमा पनि थप चर्चा गर्नुहोला। आजको कक्षा यति नै। हस्त, नमस्कार।